इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपको फाइनलमा नेपालले भोलि बलियो टोली म्यानमारको सामना गर्दैछ। तर समूह चरणको अन्तिम खेलमा म्यानमारसँग दुई पटक एक एक गोलले पछि पर्नाका बावजुद 2-2 को बराबरी नतिजा निकालेको मनोबलले 13औं पटक फाइनल खेलिरहँदा पहिलो पटक उपाधि जित्ने नेपालको सम्भावना बलियो देखिन्छ। हुन त यो प्रतियोगिता कुनै एएफसी वा फिफाको आधिकारिक प्रतियोगिता होइन, तथापि नेपाली फुटबलको खास गरी महिला फुटबलको लयलाई कायम राख्न यो प्रतियोगितामा गरिएका प्रदर्शन र यहाँको नतिजाले धेरै महत्त्व राख्ने प्रष्ट छ। नेपालले समूह चरणका 3 खेलमा अपराजित रहने क्रममा म्यानमारसँग 2-2 को बराबरी खेल्नु अघि लेबनान र किर्गिस्तानलाई 1-0 को अन्तरमा हराएको थियो। म्यानमारले भने लेबनानलाई 3-1 तथा किर्गिस्तानलाई 5-0 को फराकिलो अन्तरमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरिसकेको थियो। आज हामी म्याच प्रिभ्यूमा फाइनल खेलको नतिजा कस्तो होला र नेपालले फाइनल खेलमा कसरी प्रस्तुत हुनुपर्ला भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान अनिल गुरुङ। स्वागत छ अनिल।
नमस्ते दाइ, thank you so much.
International women's च्याम्पियनसिपको म्याचहरू कतिको हेरिरहनु भएको छ, कतिको इन्जोय गरिरहनु भएको छ?
मैले यो टुर्नामेन्टको म्याचहरू चाहिँ प्रायः चाहिँ सबै हेरेको छु र अब नेक्स्ट म्याच चाहिँ अब फाइनलै भइहाल्यो। त्यसको लागि चाहिँ अब मैले सुरुदेखि नै हेरिरहेको छु म्याच चाहिँ।
त्यो हामीले सुरुको दुईटा म्याचमा एकदम स्ट्रगल गरेर 1-0 को जित हासिल गऱ्यौँ होइन।
हजुर।
खास गरी स्ट्रगल मैले भन्न खोजेको केमा भने गोल गर्ने कुरामा, म्याच कम्प्लिट आफ्नो होल्डमा राखेर पनि गोल गर्ने कुरामा हामीले एकदम स्ट्रगल गऱ्यौँ। तर टुर्नामेन्टको सबभन्दा बलियो भनेको के होइन 55th ऱ्याङ्किङमा भएको चाहिँ म्यानमारसँग चाहिँ हामीले सुरुमा गोल खायौँ, फेरि फर्कायौँ, फेरि गोल खायौँ, फेरि फर्कायौँ होइन। त्यो खालको रिजल्ट भइरहँदाखेरि तपाईँको विचारमा नेपाली टिमको त्यो तिनवटा म्याचको पर्फर्मेन्सलाई तपाईँले रेट गर्नु पर्यो भने कसरी रेट गर्नुहुन्छ?
फर्स्ट अफ अल फर्स्ट म्याचको कुरा गर्दाखेरि चाहिँ अलिकति जुन टिममा खेलिराख्दाखेरि चाहिँ एकैचोटि अलि लङ टाइम पनि भएको थियो टिमसँग नखेलिरहेको र ट्रेनिङ प्रिपरेसनहरू पनि अलिकति कम भएको जस्तो फिल भयो मलाई चाहिँ। अनि त्यसमा चाहिँ के भने टुर्नामेन्ट खेल्दाखेरि कहिले पनि हामीले चाहिँ अब ट्रेनिङहरूको टाइम चाहिँ हामीले इनफ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो म्याचमा चाहिँ अलिकति स्कोरिङ लाइनमा चाहिँ अलिकति गाह्रो चाहिँ भएको हामी नेपाललाई चाहिँ होइन। र बिस्तारै बिस्तारै अब एडजस्ट हुँदै थियो, पछि साम्बा पनि आएर टिममा उस भइरहेको थियो र हिजोको म्याचमा त अभियसली झन् साम्बा एकदमै कम्फर्टेबल देखिरहेको थिए र पछिल्लो समयमा दुईवटा म्याचहरूमा चाहिँ अलिकति त्यस्तो कम्फर्टेबल नभएको जस्तो मलाई फिल चाहिँ भएको थियो। तर अहिले हिजोको म्याचमा चाहिँ एकदम राम्रो भयो।
जस्तो साम्बा र रेखा त साम्बा फर्स्ट म्याचको त्यही दिन आइपुग्नुभयो, रेखा पनि एक दिन अगाडि मात्र आइपुग्दाखेरि चाहिँ त्यो टिमसँग खेल्न नपाएर
हजुर। हजुर।
त्यो खालको तालमेलमा समस्या आएको थियो।
अभियसली त्यो त एकदमै भइहाल्छ, किनभने छुट्टै छुट्टै टिमबाट आएर फेरि एकैचोटि टिममा आउनु फेरि चाहिँ अलिकति केही न केही हुन त पहिल्यैदेखि खेल्दै आएको हो, अलिकति बुझ्नु चाहिँ पर्ने थियो, तर पनि अब एकैचोटि आउँदाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको, किनभने उनीहरूको चाहिँ खेल्ने दुईवटा क्लबमा खेल्ने शैली नै अलिक फरक भएको हिसाबले गर्दाखेरि नेपालको टिममा आउँदाखेरि चाहिँ अभियसली फरक चाहिँ भइ नै हाल्छ।
यो टुर्नामेन्ट चलिरहँदाखेरि क्या दुईवटा कुरा थियो कि एउटा चाहिँ नेपालले 12 चोटि फाइनल पुगिसक्यो, एकचोटि पनि जितेको छैन, यो टुर्नामेन्ट चाहिँ हामीले जित्नुपर्छ है भन्ने एउटा थियो।
हजुर। हजुर।
अनि अर्को चाहिँ के थियो भने सँगसँगै किर्गिस्तान र लेबनानलाई त हामी जितिहाल्छौँ, तर म्यानमार एकदमै बलियो छ है भनेर एकदम त्यो म्यानमारको त्यो डर होइन, त्यो डरको छायामा रहेर हामीले टुर्नामेन्ट सुरु गरेका थियौँ। तर म्यानमारसँगको म्याचमा चाहिँ हामीले दुईचोटि कमब्याक गरेर ड्र गर्न सक्यौँ। त्यो मोराल फाइनलमा कतिको काम लाग्ला?
यस्तो छ, अब एज अ मलाई चाहिँ फिल भएको कुरा के हुन्छ भने एज अ प्लेयर अब मैले त्यत्रो वर्ष त्यो रङ्गशाला पनि खेलेँ, एउटा कुरा चाहिँ हामीले चाहिँ होम एडभान्टेज चाहिँ लिन सक्नुपर्छ, किनभने हाम्रो क्राउड छ, हाम्रो ग्राउन्ड छ होइन। र मलाई त्यस्तो लाग्थेन कि म्यानमार एकदमै स्ट्रङ थियो र हाम्रो बहिनीहरूले चाहिँ राम्रो खेल्न सक्दैन भन्ने चाहिँ मलाई त्यो चाहिँ लागेको थिएन, किनभने त्यो रङ्गशालभित्र छिरिसकेपछि त्यो क्राउडको बिचमा खेल्न पाउँदाखेरि चाहिँ यत्तिकै 50% चाहिँ हामीलाई चाहिँ क्राउडले नै सपोर्ट गरेर आएको हुन्छ। र हामीले चाहिँ फाइदा चाहिँ के लिन सक्नुपर्छ भने हाम्रो होम एडभान्टेज चाहिँ हामीले लिन सक्नुपर्छ। त्यो कारणले जुनै पनि नेपालको टिमलाई चाहिँ रङ्गशालमा हराउन चाहिँ अलिकति धौधौनै पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर हिजोको म्याच पनि जुन तरिकाले गोल खाएर पनि कमब्याक हुनु भनेको चाहिँ एकदम राम्रो हो, किनभने हामीले चाहिँ पहिला नै म्यानमार एकदम स्ट्रङ टिम हो भनेर भनिराख्दाखेरि चाहिँ जुन हाम्रो बहिनीहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्यो नि, त्यो चाहिँ एकदमै सराहनीय थियो।
कस्तो हुनु पर्ला भोलि, हामीले चाहिँ कस्तो खालको रणनीति लिएर हामी मैदान छिर्नु पर्ला?
अब यस्तो छ, अब मैले अघि नै भने एउटा कुरा चाहिँ हाम्रो होम एडभान्टेज त भइ नै हाल्छ। र अलिकति मैले हिजोको म्याचमा चाहिँ जुन हामीले गोल खाइराख्दाको म्याचमा चाहिँ के थियो भने डिफेन्स लाइन चाहिँ अलिकति हतालेको र सेकी र मिस पासेसहरूले गर्दाखेरि आफ्नै मिस्टेकले गर्दाखेरि चाहिँ गोल खाइरहेको थियो र त्यो ठाउँमा चाहिँ त्यस्तो खालको मिस्टेक चाहिँ गर्नु हुँदैन, किनभने हामी चाहिँ जहिले नै फर्स्ट त सेफ साइड हो नि त।
अलि सेकी देखियो,
त्यो कारणले गर्दाखेरि अलिकति डिफेन्स लाइनमा चाहिँ अलिकति कम्प्याक्ट भएर खेल्नुपर्छ र हतारिनु हुँदैन जस्तो लाग्छ मलाई।
प्लस सेफ्टी फर्स्ट हुनु पर्यो।
सेफ्टी फर्स्ट हुनु पर्यो। र अर्को कुरा भनेको अब अभियसली गोल नहानिकन जित्दैन र हामीले पाएको अपर्च्युनिटीहरू चाहिँ मिस गर्नु भएन। त्यो कुराले गर्दाखेरि अलिकति फरक पार्छ जस्तो लाग्छ मलाई।
एउटा कुरा हाम्रो डिफेन्स लाइन, हामीले सबभन्दा धेरै विश्वास गरेको डिफेन्स लाइन होइन, हाम्रो एकदमै कम्प्याक्ट छ, एकदम जब्बर छ डिफेन्स लाइन भनिरहेको।
हजुर,
हाम्रो डिफेन्सको त टेस्ट नै नभएर त्यस्तो भएर रहेछ है।
अभियसली एउटा चाहिँ के हुन्छ भने त्यही भएर हामीले जहिले पनि हामी चाहिँ राम्रो टिमसँग खेल्नुपर्छ भन्ने कारण नै के हो, किन हाम्रो पनि कमी कमजोरी हामीलाई पनि थाहा हुनु पऱ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि राम्रो टिमसँग खेल्यो भने अभियसली हाम्रो कमी कमजोरीहरू चाहिँ देखिन्छ र हिजोको म्याचमा त्यो कुराहरूलाई चाहिँ अब नेक्स्ट म्याचको लागि चाहिँ पक्कै पनि कोचले चाहिँ त्यो कुराहरूलाई चाहिँ ब्रिफिङ गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर चाहिँ अब हामीलाई चाहिँ यो कुराहरू सुधार्यो भने चाहिँ पक्कै पनि फाइनलमा चाहिँ हाम्रो जित हुनेछ।
हामीले फाइनल खेल्नु म्यानमारसँगको त्यो लिग चरणको अन्तिम खेल खेल्नु अगाडि नै हाम्रो फाइनल कन्फर्म भइसकेको थियो, म्यानमारको पनि कन्फर्म भइसकेको थियो।
हजुर
हामी दुइटै टिमले फाइनल खेल्ने भन्ने कुरा कन्फर्म भइसक्दाखेरि त्यो म्याच एक हिसाबले हाम्रो लागि वार्मअप जस्तो पनि थियो होइन।
हजुर
त्यो अवस्थामा जस्तो हाम्रो प्रशिक्षक राजेन्द्र तामाङले के गर्नुभयो भन्दाखेरि क्याप्टेन गोलकिपर अन्जिला तुम्बापो सुब्बालाई रेस्ट दिनुभयो होइन, अनि रेखा पौडेल र चाहिँ तपाईँको बिमला चौधरीलाई पनि उहाँले रेस्ट दिनुभयो होइन।
हजुर।
फाइनलमा के होला, त्यही चिजलाई कन्टिन्यू गर्नुहुन्छ कि फेरि पुरानै सेटलाई चाहिँ ब्याक गर्नुहुन्छ होला,
मलाई जहाँसम्म लाग्छ जुन हिजोको टिम चेन्जेस थियो नि त्यो चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ, किनभने हाम्रो त्यो म्याच त हाम्रो भ्यालुलेस म्याच हो, तर पनि कहिले पनि भ्यालुलेस म्याच हो भन्दैमा हामीले चाहिँ त्यो एकदमै सही तरिकाले खेल्ने चाहिँ होइन होइन। तर हामीले चाहिँ जुन तरिकाले जुन पाएको अपर्च्युनिटी जुन प्लेयरलाई विश्वास गरेर छिराएको छ उनीहरूले चाहिँ 100% चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। र नेक्स्ट म्याच भनेको अभियसली बेस्ट टिम खेलाउने हो, त्यही भएर कोचको फर्मेसन अनुसार चाहिँ त्यो बेस्ट टिम चाहिँ भोलिको पर्सिको म्याचमा चाहिँ हुन्छ जस्तो लाग्छ, हुनसक्छ।
फेरि पुरानै टिम ब्याक हुन्छ?
तर मैले एउटा चाहिँ हिजोको म्याचको एनालाइसिस हेर्ने हो भने जुन हाम्रो मिडफिल्डमा थियो नि सरू लिम्बू, उसले खेलेको पर्फर्मेन्सले उसको जुन हिजोको म्याचको पर्फर्मेन्सले जहाँसम्म लाग्छ फाइनलमा चाहिँ ऊ नै हुनपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो होइन।
सरू लिम्बू,
तर कोचको आफ्नो स्ट्राटेजी हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ पर्फर्मेन्स एज अ पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने मलाई सरू लिम्बूले हिजो खेलेको चाहिँ एकदमै राम्रो लाग्यो।
सरूले हिजो मौका पाउँदा आफूलाई प्रमाणित गर्नुभयो होइन।
अभियसली
त्यसै गरी सावित्राले पनि हिजो महत्त्वपूर्ण खेलमा, बिग टिमसँगको खेलमा, बिग म्याचमा बिग प्लेयरको रोल कस्तो हुन्छ भन्ने कुरा सावित्राले पनि देखाउनु भयो।
किनभने साम्बा भनेको चाहिँ अहिले हाम्रो नेपाली वुमेन्स टिमको चाहिँ एउटा किङ जस्तै हो होइन, किनभने उसले चाहिँ अब हरेक कुराहरू चाहिँ जुन बलमा फाइट गर्ने होइन, उसको जुन स्पिड छ त्यो कुराहरू चाहिँ युटिलाइज चाहिँ हिजो एकदमै राम्रोसँग देखाएर होइन मै हो भन्ने टाइपको हुन्छ। तर ओभरअल टिममा हेर्ने हो भने चाहिँ सबै प्लेयरले चाहिँ एकदम राम्रो खेलेको हो, किनभने एकजनाले मात्रै होइन,
तपाईँ प्रीतिको कुरा गर्नुहोस्, रेणुकाको कुरा गर्नुहोस् होइन,
अभियसली कति कुराहरू चाहिँ हामीले चाहिँ टिममा चाहिँ कोही प्लेयरहरू त्यति वाच गरिरहेको थिएन, जस्तै रेणुकाले पनि मिडफिल्डमा कति राम्रो खेलिरहेको छ र एज अ प्रीति राईको त अहिले एकदमै कुरा गरेर साध्यै छैन, ऊ यस्तो राम्रो खेलिरहेको छ होइन। मैले त्यो एज अ मिडफिल्डमा हेरिराख्दाखेरि चाहिँ जुन फरवर्डको मुभ अनुसार चाहिँ उसले चाहिँ थ्रु बलदेखि लङ स्विच चाहिँ उसको भिजन एकदम राम्रो छ क्या, राम्रो देखिरहेको छ होइन। त्यो प्रकष्ट हामीले त्यो त गेममै देखिरहेको छ नि। ओभरअल चाहिँ एकदम राम्रो पर्फर्मेन्स चाहिँ राम्रो गरिरहेको छ र आगामी दिनमा नि पक्कै पनि प्रीतिको गेमहरू चाहिँ एकदमै डे बाई डे एकदम इम्प्रुभ भइरहेको छ क्या।
तपाईँ एउटा स्ट्राइकर होइन, धेरै लामो समय नेपालको राष्ट्रिय टिमबाट पनि खेल्नुभयो।
हजुर
नेपालमा त तपाईँले नखेलेको कुनै ठुला बिग क्लब छैनन् र कुनै बिग टुर्नामेन्ट छैन जहाँ तपाईँका गोलहरूले तपाईँका टिमहरूले नजितेको होइन।
हजुर
एज ए स्ट्राइकर तपाईँ भोलिको खेलका लागि हाम्रा स्ट्राइकर्सहरू जस्तो भन्नुहोस् तपाईँ सावित्रा भण्डारी, रेखा पौडेल होइन, हाम्रो रश्मि घिसिङहरूलाई तपाईँको चाहिँ सुझाव, सल्लाह वा केही प्रेसक्रिप्सन केही छ?
हजुर। जहिले पनि म रङ्गशालामा फुटबल हेर्दाखेरि होइन, नेसनल टिमको हेर्दाखेरि कहिले पनि दर्शक भएर चाहिँ मैले हेर्दिनँ होइन, किनभने एज अ हामीलाई नै त्यो खालको फिल हुन्छ कि यो ठाउँमा रन गरिदिएको भए हुन्थ्यो, यो बल चाहिँ यसरी पास गरिदिएको भए भन्ने खालको चाहिँ त्यो कुराहरू चाहिँ आइरहेको छ मनमा चाहिँ होइन। तर त्यही अब हेर्नु र खेल्नुमा फरक हुन्छ। तर पनि मैले चाहिँ के भन्छु भने हाम्रो टिमलाई चाहिँ कहिले पनि नहतारिनुहोस् होइन। अनि जहिले पनि एज अ एउटा प्लेयरले चाहिँ मलाई चाहिँ हिजो पनि के फिल भयो भने जुन हाम्रो डिफेन्सको अलिक ल्याक देखिरहेको थियो नि, जुन अब गीताकै कुरा गर्दाखेरि चाहिँ हामीले जहिले पनि फर्स्ट पास चाहिँ हाम्रो पर्फेक्ट हुनुपर्छ क्या, किनकि जो बल हामीले चाहिँ बल पाउँदाखेरि पास राम्रो दिन सक्यो भने ओभरअल होल 90 मिनट चाहिँ राम्रो हुन्छ क्या। र मैले त्यसरी बुझ्छु। तर उसको फर्स्ट टच चाहिँ अलिकति त्यति राम्रो नभएको कारणले गर्दा पछाडि चाहिँ अलिकति गाह्रो चाहिँ भएको हो। त्यो कारणले गर्दाखेरि पक्कै पनि भोलिको पर्सिको म्याचमा चाहिँ फिनिसिङमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ र पाएको अपर्च्युनिटीहरू चाहिँ हामीले मिस गर्नु हुँदैन।
त्यसका लागि केही स्पेसल प्रेसक्रिप्सन?
यस्तो छ, अब अगाडि फ्रन्ट लाइनमा खेल्ने अब मेन कुरा त गोलकिपरबाट नै अब त्यो बलहरू बिल्डअप गरेर गयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन, किनभने डिफेन्स मिडफिल्डर फरवर्ड लाइनमा जानको लागि। तर एकैचोटि हामीले चाहिँ एयर बलमा चाहिँ अलिकति त्यति खेल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। ग्राउन्ड बल खेल्यो भने चाहिँ अभियसली राम्रो हुन्छ जस्तो लाग्छ।
हिजो जस्तो अञ्जनाको पर्फर्मेन्समाथि तपाईँको केही भन्नु छ? उहाँले धेरै पछि मौका, उहाँले एकदम रेयरली मौका पाउनुहुन्छ होइन, र फेरि यो गोलकिपर भने एकदम अब्जस के, तपाईँहरू त स्ट्राइकर है, तपाईँहरूले एउटा बल गोल गर्यो भने हिरो भयो, मिस भयो भने नो प्रब्लम होइन, तर गोलकिपर चाहिँ एकदम यो अब्जसे पोजिसनमा अञ्जनामाथि अलि धेरै औँलाहरू उठिराखेका छन् होइन।
हजुर हजुर। तर मलाई त्यस्तो लाग्दैन, अब उसलाई चान्स दियो खेल्यो होइन, अब गोलकिपर हो टिममा चाहिँ गोल खाइरहेको हुन्छ। तर हिजोको त्यो फ्री किक पनि त अब अलिकति लङ लेजबाट हान्दाखेरि चाहिँ अलिकति अलि आफ्नो पोजिसनमा बस्नुपर्ने थियो, तर एज अ त्यो बल चाहिँ अब यस्तो राम्रोसँग चाहिँ फ्री किक भइरहेको थियो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो पर्फर्मेन्स बाई चाहिँ त्यति नराम्रो थियो जस्तो त लाग्दैन मलाई चाहिँ।
तपाईँले यही रङ्गशालामा 2013को त्यो एउटा म्याचमा सम्झिन्छु साफ च्याम्पियनसिपको, जहाँ चाहिँ तपाईँ र जुमानु राईको गोलले हामीले नेपालले इतिहासमै पहिलो पटक इन्डियालाई नर्मल टाइममा हराएको थियो।
हजुर हजुर
फुल कपेसिटी क्राउड होइन, यही रङ्गशाला, तपाईँको गोल, त्यसपछि तपाईँले यो जर्सी यसरी गरेर चुमेको त्यो चिज म एकदम सम्झिन्छु।
हजुर।
त्यसरी मैदानमा बसेर फुटबललाई इन्जोय गरेको एउटा प्लेयर अहिले माथि बसेर आफ्नो टिमलाई, आफ्नो चेलीहरूलाई अर्को टुर्नामेन्टमा चाहिँ हौस्याइरहँदाखेरि चाहिँ त्यो फिल चाहिँ कस्तो आउँछ?
ठ्याक्क दाइले भन्ने बित्तिकै म फ्ल्यासब्याकमा गइहालेँ होइन, मलाई किनभने त्यो हरेक मुमेन्टहरू थाहा छ होइन। र मलाई जहाँसम्म लाग्छ म आफैले पनि खेलिराख्दाखेरि र म अहिले हेरिराख्दाखेरि चाहिँ नेपाल चाहिँ कहिले पनि हारेको चाहिँ हेर्न मन लाग्दैन र हारेको देख्न चाहँदैन म होइन। त्यो कारणले गर्दाखेरि पर्सिको म्याचमा चाहिँ पक्कै पनि यो जितले चाहिँ हाम्रो नेपाली चेलीहरूलाई चाहिँ अझै एक स्टेप माथि लाने देखिरहेको छु मैले। त्यो भएर एकदमै हार्ड वर्किङ एकदम फोकस भएर चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ। र जति पनि अब टिममा अहिले आएर जुन हाम्रो बहिनीहरूको के अरे डे बाई डे गेमहरू इम्प्रुभ भइरहेको छ, यसले गर्दाखेरि आजको मात्र यो टुर्नामेन्टको लागि मात्रै होइन कि हामी चाहिँ आगामी साफ च्याम्पियन्सको लागि नै तयारीको लागि चाहिँ गइरहेको देखिरहेको छु। यो पर्फर्मेन्सले पक्कै पनि हामीले मेन कुरा चाहिँ साफ च्याम्पियनसिपमा चाहिँ एकदम फाइदा पुग्ने जस्तो लाग्छ मलाई।
सँगसँगै हामीले त अब अहिले चाहिँ वर्ल्ड कपमा पनि क्वालिफाई गर्ने भन्ने एउटा मिसन, एउटा महत्त्वाकाङ्क्षा बोकेका छौँ होइन।
हजुर। तर यस्तो छ, अब यो टुर्नामेन्टहरू भइराख्दा फ्रेन्डली म्याचहरू भइराख्दाखेरि चाहिँ अलिकति ट्रेनिङ टाइमहरू पनि अलिकति दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो एउटा टार्गेट हुन्छ, हामी साफ च्याम्पियनसिप जित्ने हो हामी, किनभने जहिले हामी फाइनल पुगिरहेछौँ, why not हामी योपालि चाहिँ एउटा राम्रो ट्रेनिङ बाहिर गएर ट्रेनिङ गरौँ, ट्रेनिङबाट आएपछि बल्ल पर्फर्मेन्स हेरौँ होइन, त्यो खालको क्याम्पिङहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ र सम्बन्धित निकायले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
भोलिको खेलमा हाम्रो फर्मेसन कस्तो होला? हामीले अलिक बढी 4-4-2 मा डिपेन्ड गरेका छौँ र खास गरी म्यानमारसँगको खेलमा चाहिँ अलिकति कोचले सिचुएसन अनुसार कहिलेकाहीँ 4 फरवर्ड अगाडि भइदिने, कहिले सिचुएसन अनुसार चाहिँ 5 मिडफिल्ड भइदिने, त्यो खालको स्ट्रेटेजी बनाएको देखियो।
हजुर,
भोलि चाहिँ हाम्रो फर्मेसन चाहिँ कस्तो हुनु पर्ला?
यस्तो छ, अब फर्मेसनको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने फर्मेसन भनेको जुन हामीले फर्मेसन हाम्रो एकदमै पुरानो फर्मेसनको 4-4-2 हो, तर जुन हामी बिचमा फर्मेसन चेन्ज गर्ने भनेको त्यो चाहिँ हाम्रो ट्रेनिङमा हुने हो होइन। ट्रेनिङमा चाहिँ जति हामीले टाइम धेरै दिन सक्यो र त्यो फर्मेसन अनुसार चाहिँ बुझेर खेल्यो भने चाहिँ गेममा सजिलो हुन्छ। तर जुन हामीले फर्मेसन जुन तरिकाले ट्रेनिङमा नगरिकन डाइरेक्ट म्याचमा गऱ्यो भने त्यो फर्मेसन चाहिँ थाहा नभएपछि टिम एकदम अनब्यालेन्स हुन्छ, उल्टो हो।
त्यसले झन् उल्टो काउन्टर प्रोडक्टिभ हुन सक्ने भयो।
त्यही भएर चाहिँ मैले अघि ट्रेनिङ टाइम किन हामीलाई धेरै दिनुपर्छ भन्ने कारण यही कुराहरूलाई चाहिँ हामीले फिलफुल गर्नको लागि चाहिँ ट्रेनिङ टाइम दिनुपर्छ भन्ने कुरा। तर कुनै पनि अब म्याचमा भइराख्दाखेरि कहिले 4-4-2 हुन्छ, त्यही तरिकाले फर्मेसन चेन्ज चाहिँ गरिराख्दाखेरि चाहिँ अलिकति टिमलाई चाहिँ अनब्यालेन्स हुन्छ कि भन्ने चाहिँ मलाई त्यो चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँ अहिले आफै एकाडेमी पनि चलाइरहनु भएको छ होइन, अरू धेरै अनिल गुरुङहरू निकाल्ने, अरू धेरै साम्बाहरू निकाल्ने एउटा अभियानमा हुनुहुन्छ।
हजुर,
यो हिसाबले तपाईँले यदि भोलिको म्याचको लागि फर्स्ट 11 पिक गर्नु पर्यो भने कसलाई पिक गर्नुहुन्छ?
अब यस्तो छ, अब मैले पिक गर्नुभन्दा पनि अब कोचले आफ्नो कुन फर्मेसनमा कुन प्लेयर जम्छ, कुन प्लेयरले खेलाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो होइन। तर मलाई चाहिँ अब जोही खेले पनि 19-20 जस्तो लाग्छ मलाई चाहिँ होइन। तर यो टिममा चाहिँ अहिले एउटा टिम बोन्डिङ चाहिँ एकदम राम्रो भइरहेको छ। एज अ बेन्चको प्लेयरहरू पनि एकदमै इफेक्टिभ भइरहेको छ होइन, बिस्तारै आइरहेछ र यसरी यसलाई नै कन्टिन्यू गरिराख्ने हो। तर पिक गर्दाखेरि चाहिँ अब यही भन्ने चाहिँ छैन, अब जो खेले पनि नेपाली चाहिँ जित्नु पऱ्यो भन्ने हो खासमा चाहिँ।
के होला भोलिको रिजल्ट प्रेडिक्सन गर्नु
यस्तो छ, अब हिजोको म्याचले चाहिँ पक्कै पनि हाम्रो बहिनीहरूलाई चाहिँ एकदमै अब चाहिँ जित्छु भन्ने झन् एकदमै हौसला बढिरहेको जस्तो मलाई फिल भइरहेको छ होइन। किनभने जुन पर्फर्मेन्स जुन ग्राउन्डमा फाइट गरिराख्दाखेरि चाहिँ जुन एउटा टिमलाई चाहिँ गोल स्कोर गर्नुपर्छ भन्ने एउटा राम्रो टिमलाई पनि सकिन्छ भने why not, किन नसक्ने, हामी सक्छौँ भन्ने टाइपको चाहिँ भइरहेछ र मलाई चाहिँ 2-1ले जित्छ जस्तो लाग्छ मलाई।
नेपालले?
हजुर
हुन्छ अनिल, यहाँसम्म आउनुभयो, म्याच प्रिभ्यूमा टाइम दिनुभयो। तपाईँले भने जस्तै भोलि शिवरात्रिको दिन होइन, नेपालले खेल जितोस्, 2-1ले जितोस्, सके अझ त्योभन्दा ठुलो मार्जिनमा खेल जितोस्।
हजुर हजुर,
नेपाली चेलीहरूलाई शुभकामना छ। यहाँलाई यहाँसम्म आइदिनु भयो, म्याच प्रिभ्यूलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you दाइ।